कति गेल है? कपी दे न एकटा।
फ्ल्याट में होलो खालि।
आएपछि के के खान मन लाग्छ सब पैसा यहीमा सिद्धिन्छ। हामी चाहिँ घर जाँदैछु साथीहरू साइकलमा। हजुरबा पनि यतै हुनुहुन्छ। यता चाहिँ अगाडि हजुरबा, पछाडि चाहिँ म। यहाँ आइगयो न। यसरी जाँदैछ हामीहरू साथीहरू। म चाहिँ साइकलमा जाँदैछु। यहाँ देख साथीहरू, आज बुढोको डिमान्डमा।
हेर्नु त, झोल, तेलको झोल हो यो। यहाँ एक थोपा पानी गएको छैन।
म नखाने दाल। ल छिटो छिटो मिलाऊ।
ल गन है अस्मिता, 42 छ नि।
44, 45, 46। होइन, त्यसरी नै मिलाउ न।
गर्नु तिमी। 23, 24। ओइ बिस्तारै गर न यार। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। ल अब आज चाहिँ सेम यसरी नै मेरो बाबुले पनि भ्लग स्टार्ट गर्नुहुन्छ है। ल बाबु भन त, हेलो साथीहरू, नमस्ते, welcome, सबैजना सन्चै हुनुहुन्छ?
नमस्ते, welcome. सबैजना सन्चै हुन्छ।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
ल भयो। ल सबैलाई एकजनालाई यसरी चाहिँ नमस्ते गर्दै त मजाले। ल सबैजनाले नमस्ते, हात जोडेर, हात जोडेर एकचोटि नमस्ते बोल्ने है, नमस्ते।
नमस्ते।
ल हस्। अब हाम्रो घरमा आज चिया नपकाएको अस्मिता? हँ? किन चिया नपकाउनुको कारण के होला र खासमा? आमा छोरी मिलेर के टिप्दै हुनुहुन्छ? आज घरमा हाम्रो बुङ्गा पाक्छ साथीहरू। बुङ्गा अचार बनाउने कि तरकारी अस्मिता?
तरकारी।
तरकारी। कतातिरकोबाट टिपेको हो यो? घरको पछाडि कि वा अगाडिबाट?
हजुरबुवाले ल्याइदिनु भयो।
कताबाट टिप्नुभयो मम्मी? मम्मीलाई सबै थाहा हुन्छ। मम्मीलाई त सबै कुना कुना चप्पा थाहा हुन्छ। कहाँबाट ल्याउनु भन्नु त मम्मी? अगाडि कि पछाडिकोबाट? अगाडिको बारीबाट कि पछाडिको बारीबाट? पछाडि।
दुइटै।
अगाडिको भन्नुभयो त।
दुईटा छ, दुईटा।
दुइटै भन्नाले त्यही दुइटै पछाडिको बारीबाट। आज चाहिँ बुङ्गाको तरकारी भयो साथीहरू, अनि दाल होला होइन अस्मित? हो नि? अनि मेरो अन्डा त चाहियो। अन्डा अस्मिताले यहाँ राख्छ। आज दुईटा अन्डा छ है साथीहरू। आज चाहिँ ओन्ली 2 एग। ओके।
नेपालको आज
ल ठिकै छ नि त, मलाई र बाबुलाई पुगिहाल्यो।
त्यही हमे खाऊ।
के छ यहाँ माथि? मासु। अब के भन्नु, ल अन्डा तिमी खानु।
साथीहरू आज चाहिँ मेरो घरमा इँटा झर्नेवाला छ। आजदेखि सामान आउने सुरु हुन्छ। म चाहिँ अहिले खाना पकाउँदैछु। मलाई काम पनि छ आज बाहिर जाने। के ल्याएको त्यो बाख्राको घाँस?
मान्छेको घाँस।
के हो? हे भगवान, यो खाने मटर काँचैमा उखालेर ल्याउँछ।
अनि हाम्रो खेतमा छ त किनेर किन ल्याउनु?
राम राम, पाक्न त देऊ।
यो काँचो मटर कति महँगो हुन्छ।
यहाँ हेर्नु साथीहरू, मेरो बाली यसरी नै उजाड्नुहुन्छ यसले।
अनि हातको त कितना
भक्क बाली पनि उजाडिदिनुहुन्छ।
महँगो हुन्छ है छोरो। यो
हाय राम, के गरेको यो? के
खाने नि खाने हौ।
खाने हौ? के के खान मन लाग्छ यसलाई?
ओ मम्मी, यो आउनु, यहाँ आउनु। यो टिप्नु ल, यो निकाल्नु ल, यो यसको दाना निकाल्नु ल।
आइ कहाँ गएको थियो?
बाहिर निकाल्नुहुन्छ?
रिवान्स कहाँ गएको थियो?
यहाँ आउनु नि त, यहाँ। यो झ्याङ।
के गर्नु?
बाख्रालाई पनि खानुहुन्छ। यो गाइस, यो साथीहरू, यो धेरै भिटामिन हुन्छ।
बाख्रालाई।
अस्मिताले चाहिँ के भनेको थियो, यसलाई चाहिँ पाक्न देऊ अरे। यो पाकेपछि सुकेपछि अनि यो मटर हुन्छ नि, त्यो केरा हो क्या साथीहरू?
केरा होइन, यो मटर हो।
त्यही एउटैलाई भन्छ। अनि यो चाहिँ मिठो गर्छ, मम्मीलाई पनि मिठो लाग्छ। सोध त, तिमीहरू ल्याउँदैन अनि मम्मी पनि ल्याउनुहुन्न। मिठो गर्छ कि मम्मी? हेर फेरि निकाल्नु यसको यो सबै यो चाहिँ छिमाहरू निकाल्नु।
साथीहरू मेरो बारीले सत्यानाश गरिदिनुहुन्छ यता यो मान्छेहरूले मेरो। केही हुन दिँदैन, केही हुन दिँदैन।
यसरी निकाल्ने, यसरी यो दाना निकाल्ने है, यसरी निकाल्ने अनि
राक्षस। ल।
दुईटा काम भयो नि त। अब मान्छे पनि खाने यसको दाना, अनि यसको जो झाङ चाहिँ अब बाख्रालाई पनि दिनु भइहाल्छ। अनि साथीहरू आज चाहिँ सामान झर्ने काम सुरु हुँदैछ यहाँ हाम्रो ससुराली घरको होइन। अब आजदेखि चाहिँ पहिला इँटा झार्ने, अनि गिट्टी चाहिँ कहिले भनेको छ त्यो चाहिँ थाहा छैन हौ, इँटा मात्रै थाहा छ आज। ओइ बुढी, गिट्टी चाहिँ कहिले आउँछ भन् त?
खै अङ्कलले ल्याइदिनुहुन्छ भन्नुहुँदै थियो।
ल गाइस, गिट्टी अङ्कलले आफै ल्याइदिनुहुन्छ।
पैसा दिने हामी।
ल, मम्मी त खुसी हुनुहुन्छ होला, मम्मीको इच्छा पुरा हुँदैछ एकदम प्लास्टर गर्ने, होइन मम्मी? हो कि? बाफ्रे, उहाँको इच्छा साथीहरू, जहिले बर्खा महिना आउँथ्यो एकदम झर्किनुहुन्थ्यो हिलो देखेर, मलाई गरिदिनु भयो सबैको छ भन्यो। ल अब नाति अनि हजुरआमा मिलेर अब यो निकाल्ने। बाबु यो काँचो पनि खाँदा हुन्छ, यसको दाना खाऊ त, यसको दाना खाऊ त, यसको दाना खाऊ त, यो ल यो खाऊ त, यो खाऊ न, यो खाऊ त, ल ल खाऊ त, यो खाऊ त, यो दाना खाऊ त, चबाउ न, मिठो लाग्छ तिमीलाई, खाऊ।
साथीहरू आज चाहिँ म खानामा धेरै भेराइटी पकाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यो कोसा जुन केराको लास्टमा टुप्पोमा हुन्छ नि, कस्तो कालो देखिरहेको छ। अनि यहाँ पटुवा हेर्नु न, त्यहाँ दाल चढाएको छु। आज चाहिँ धेरै भेराइटी खानामा लागेको छ। मम्मीले पनि पटुवा आजै टिपेर ल्याइदिनु भयो, अनि हजुरबाले कोसा पनि आजै ल्याइदिनु भयो। ल मेरो पालो त म सबै तरकारी आजै पकाइदिन्छु। जा छ भने म त सबै पकाइ नै दिन्छु, एकै दिनमा सकाइ नै दिन्छु यदि छ भने घरमा, होइन।
ल यो नि बाबु यहाँसम्म ल।
एक चाहिँ विजयले बाबुलाई होमवर्क गराउँदै हुनुहुन्छ।
यो अन्डा चाहिँ बोइल गरेर खान्छन्, यसलाई चाहिँ अमलेट पनि बनाएर खान्छन्। आज चाहिँ म गाइस होइन यसलाई चाहिँ आगोमा पोलेर बनाउँछु ल, कस्तो हुँदो रहेछ।
खालि टाइम वेस्ट हो।
टाइम वेस्ट हुँदैन हौ। मैले सायद सानोमा एकचोटि ट्राई गरेको छु क्या, भएको थियो जस्तो लाग्छ।
बच्चालाई त्यस्तो नखुवाउ न हौ।
के भयो त? के भयो, के चाहिँ हुन्छ र हौ? फुट्दैन होला, फुट्छ होला त?
फुट्छ त हौ, भाग नै गर्नु कता कता देख्ছি हे विजय
नफुट्नु पर्ने। अब यो फुट्यो भने डर पो लाग्न थाल्यो।
घरै पर्छ अब त्यो
नफुट्नु पर्ने।
सुरेश सुरेश
ल गाइस, आबुई ल मैले चाहिँ अन्डा दिएँ है साथीहरू, यहाँ छिराइदिएको छु। Let's see what happen next, के हुन्छ होइन। फुट्यो क्या हो? मलाई भुटेकै भात हालिदिने, मलाई भुटेकै भात दिउ नि त नि, म खान्छु ल यो, मैले लियो थाल, अनि तिमी ताजा भात खाऊ।
के खाने?
कहिलेकाहीँ त खान मन लाग्छ हौ भुटेको भात त पनि। ल गाइस, अब चाहिँ निकालौँ है यो। Let's see. ल ओहो, ल मैले निकालेँ है साथीहरू अन्डा बाबुको लागि।
ए विजय कुन बनाले आउने विजय बाबु कुन कहिले
ल बाबु तिमीलाई मैले यहाँ हेर न, ओहो कस्तो मजाले पाक्यो।
ए म टेस्ट गर्ने।
ल अन्डा कहिलेकाहीँ त साथीहरू यसरी पनि बनाउनु पर्छ नि यार। ल अब यसलाई निकालौँ है साथीहरू, कस्तो हुन्छ नि। ल बोइल एग, ए पोलेको एग भएछ अस्मिता,
यहाँ हेर्नु साथी, अन्डालाई वेस्ट। अब तल कस्तो छ भित्रमा, अब
वेस्ट होइन भयो त, तँलाई हैरानबाट बचाएको बुझिस्, त बिजी थिइस् अनि बाबुले बोइल एग माग्दै थियो भनेर मैले सर्टकटमा हुन्छ कि हुँदैन कहिलेकाहीँ ट्राई गर्नुपर्छ।
होइन, अब भित्र कस्तो छ
यो नयाँ इन्भेन्ट हो साथीहरू होइन। ल हेर्नुहोस् त साथीहरू।
खै सुङ त,
ल बाबु रिवान्सु ल्यो,
खाऊ त बाबु, टेस्ट कस्तो छ?
मेरो बाबुको थाल खोइ यही हो। यो न भुटेको भात तिमी नखा बाबु, फेरि खोइ बटुको बटुको लगाऊ तिम्रो बटुको।
उता छ राम्रो भात मेरो थालमा।
काटेर देऊ, नुन मिलाएर।
दो बाबालाई
नुन मिलाएर देऊ।
नुन मिलाएर देऊ रे। साथीहरू म चाहिँ रेडी भइसकेँ, म हटिया जाँदैछु किनभने बाबु आउँछ नि त स्कुलबाट, रुन्छ फेरि मम्मीलाई परेसान गर्छ नि त, त्यही भएर छिटै जान्छु। अनि मलाई तेतरियामा काम पनि छ, त्यही भएर म छिटै जाँदैछु। ग्रामथान जानु छ, अलिक काम छ, अनि त्यहाँबाट हटिया पनि गर्छु अनि आइहाल्छु। अहिले भर्खर 1 बज्न आँटेको छ, यस्तो दिउँसोमा साथीहरू जानु पर्दैछ मलाई। ल मम्मी बाबुलाई राम्ररी हेर्नु ल, स्कुलबाट आयो भने। यदि म अगाडि बाबु त अगाडि आयो भने ठिकै छ, यदि म चाहिँ बाबुभन्दा पछाडि आएँ भने हेर्नु ल राम्ररी। मैले पैसा पनि दिएको छु मम्मीलाई कि बेसार्दिनु दोकानबाट। अनि म जाँदैछु, मलाई काम पनि छ नि त साथीहरू, अनि के भन्छ हटिया पनि छ आजै, अनि कतिपल्ट आउनु जानु, अनि सोचिरहेको छु त्यो काम पनि सकाएर नै हटिया पनि गरेर नै एकैपल्ट घर आउँछु। यताबाट चाहिँ केमा जानु, सफारी कि साइकलमा? साइकलै छ, साइकलमै जान्छु, किन 30 रुपियाँ बेकारमा फ्याँक्नु होइन, 30 रुपियाँको खान्छु क्या, खाएर आउँछु साथीहरू। अनि म चाहिँ जाँदैछु, नजिकै छ नि त साथीहरू हाम्रो चोक तेतरिया, यतादेखि 10 मिनट त लाग्छ नि, के सफारीमा जानु होइन। अनि त्यति घाम पनि छैन, त्यही भएर म जाँदैछु साथीहरू। साथीहरू म चाहिँ तेतरिया पुगिसकेको छु। अब यहाँ ग्रामथान पुग्न आँटेँ, पहिला काम गर्छु, अहिले हट्टा पनि लागेको छैन, पहिला कामै अब कति टाइम लाग्छ काम सकेर। अनि आफ्नो साथी चाहिँ ग्राम हाम्रो ग्राम खाइ म चाहिँ यो साइड। साथीहरू बल्ल हाम्रो मेरो चाहिँ यताको काम सकियो। यहाँ 4 बज्न आँटिसकेको थियो। अनि मैले बाबुलाई पनि यहीँ बोलाएँ, बिहान फोन गरेको थिएँ अनि बिहान यहीँ रोकिदिनु मेरो बाबुलाई। अनि यहाँ बाबु पनि आइसकिसक्यो हेर्नु न। अब जाँदैछु अलिक हटिया हटिया गर्छु, तरकारी सरकारी लिन्छु अनि हामी घर जाने। जाऊँ बाबु, आऊ हामी चाहिँ जाउँ घर जाउँ। किन अगाडि अगाडि हिँड त? के खाने? खरबुज। ए जाऊँ यता बाबु, एउटा कपी लिन्छु, बाबाले कपी माग्नु भएको थियो। यहाँ जाऊँ त दोकान, चल त दोकान। देन न दोकान कपी लेबे, कपी एउटा कपी कति गेल है? कपी they न एउटा।
कपी कुन कपी?
मोटो ना नुना नेपालवाला ना।
फ्ल्याटमा खालि।
बाबु क्या टका?
100 टका।
दियो क्या? दुईटा त बरु। साथीहरू यो बच्चाले ल्यायो भने नि के के खान्छ के के, अब आइसक्रिम चाहियो, खान यो। यहाँ अब धेरै नखा ल, खालि आइसक्रिम खाऊ ल। ल बाबु अझै नखाने। बक्सु बक्स। मिठो छ, खाऊ। जाऊ बाबा हटिया जाने, जा जा। आच्छी हटिया जाँदैछु साथीहरू तरकारी किन्न। के के तरकारी लिन्छु। ल देखो
जग जो सामान।
यसलाई साथीहरू आएपछि के के खान मन लाग्छ सब। खरबुज नाकि किलो के कति छ?
70।
80। ले लो त पहिला खोन जुस। झन् त्यो पक्का नि त। अमरुद एक गिलास। मेरो छोराले के के खान्छ के के खान्छ साथीहरू, अघि देखाएको खाइछ। यहाँ अब दही खाने अरे, पक्रिँदैछ यहाँ हेर्नु न लालीपप। एउटा दही दे त। रन दे त हाने।
ह्याप्पी
बर्थडे। छुम्मान छुम्मान थियो नि।
कुन दही?
छुम्मान? हाँ। घरमा खानु को बाबु? प्लास्टिक कति टका?
40।
हामी चाहिँ घर जाँदैछु साथीहरू साइकलमा। हजुरबा पनि यतै हुनुहुन्छ। अनि तरकारी छ नि त, तरकारी म चाहिँ बोक्न नसकेर हजुरबाले दिएको छु बोक्न। हजुरबा यता हुन्छ, अब सँगै जाने हामी घर। हेलो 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 हेलो, हाँ त्यहाँ आगु आगु चल, हम पाछो पाछो देऊ। यता जानुभयो हजुर, म चाहिँ पछाडि पछाडि हेर्दै जान्छु साथीहरू। तरकारी झरो पनि साथीहरू, म चाहिँ साइकलमा जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, साइकल हाँकेर जाँदैछु घर। यता चाहिँ अगाडि हजुरबा, पछाडि चाहिँ म। यहाँ हेर्नु न, यसरी जाँदैछ हामीहरू। हजुरबा पनि भेटिहाल्नुभयो। साथीहरू म चाहिँ घर पुगेँ, गलिसकेँ। यहाँनिर 5 बजिसक्यो, 5 5:45 बजिसक्यो। हे भगवान्, अब मलाई गोरु ल्याउन जानु छ। बाबुले निन्द्रा लाग्यो, म सुताइदिन्छु दौरीमा, अनि म चाहिँ जान्छु गोरु ल्याउन।
यहाँ हेर्नु साथी, यहाँ दही खाँदैछ। त्यो बिको फुकाल, यहाँ चम्ची ल ल म फुकालिदिन्छु, दे पक म दिन्छु। कसरी फुकाल्ने रे, पकड त। वा ओ my God, दही पनि कति राम्रो देखेको, मिठो होला। मिठो छ बाबु? एक चम्ची मलाई पनि दे त, खै म पनि खान्छु। ल खाऊ। अन्त साथीहरू गोरु पनि आइसक्यो, म भात दिन्छु एउटा। अब अझ एउटा ल्याउन बाँकी नै छ, बाटोमा होला। अब यसलाई भात दिनुपर्छ। साथीहरू मैले चाहिँ लुगा सुगा चेन्ज, बाबु गोरु आयो, हजुरबाले ल्याउनु भयो नानाले। खोइ अझ एउटा, एउटा मात्रै, यता आऊ, यता आऊ, यता आऊ। अब साथीहरू एउटा कुरा भनौँ, जतिको मैले आज तरकारी किनेँ, अहिले तरकारीको दाम पनि सस्तो छ नि त, तैपनि सस्तो नै भन्नु पर्यो पहिलाभन्दा। मैले मासु पनि किनेको छु साथीहरू आज।
जहिले मलाई चाहिँ होइन कमेन्टमा चाहिँ के भन्थ्यो, अरे ज्वाइँ बाबु कहिलेकाहीँ त सासूलाई पनि मासु खुवाउने गर होइन, किनभने चाहिँ जहिले मेरो सासू मम्मीले मलाई हाँस काटेर, परेवा काटेर, कुखुरा काटेर खुवाउनु हुन्थ्यो नि त साथीहरू। अनि त्यही भएर चाहिँ हुन त म मासु ल्याउँथेँ है साथीहरू, तर म बनाउँदिनँ थिएँ होइन, डाइरेक्ट अस्मिताले पकाउँथे, डाइरेक्ट देखाउँथेँ। तर ल आज चाहिँ मैले ज्वाइँले नै ल्याएको है साथीहरू पुरा, हो नि मम्मी?
अनि साथीहरू मैले आज झोल बिना झोलको पकाएको छु, यतिकै हल्का मैले झोल दिएको छु, हल्का दाल छ नि त। साथीहरू आज बुढोको डिमान्डमा, नत्र मेरो घरमा मासु आयो भने नि म दाल पकाउँदिनँ, पकाउँदै पकाउँदिनँ दाल क्या।
अनि म भन्छु कि अस्मिताले
अहिले त म दाल खाँदिनँ।
त्यत्रो तोरी उब्जाउँछ होइन साथीहरू, सुन्नु न, म देऊ न, तोरी त्यत्रो उब्जाउँछ, मलाई लाग्छ होला कि अस्मिताको तोरी एक वर्षलाई मजाले पुग्छ।
विजय खुट्टा
अनि उसले चाहिँ फेरि छर्नलाई पनि राख्यो भने अर्को साल बिच्छनहरू होइन बिउहरू तर पनि पुग्छ।
ल्याऊ।
तर यहाँ हेर्नु साथीहरू तेलको झोर हालेको छ, अन्त पुग्छ त भन्नु त?
जति लगायो नि किन्नै पर्छ, जति गरे नि लगायो नि किन्नै पर्छ, पर्छ,
पर्दैन। के हो यो? यो कस्तो भनाइ हो फेरि त, जति लाने भनेपछि एक सेकेन्ड, कहिले तिमीले चामल किनेको छौ ल भन?
जति लगायो नि किन्नै पर्छ तेल। त्यो त किनेको छुइनँ।
धान उब्जाए बापत त चामल किन्नु पर्दैन नि, त्यस्तै हो तोरी लाए बापत त तिमीलाई तोरी तेल किन किन्नु पर्यो?
तोरी र चामलमा धानमा धेरै फरक हुन्छ।
होइन, तिम्रो पकाएको मैले देखेको छु यार, बुढीको पकाएको मैले देखेको छु। हेर्नु त झोल, तेलको झोल हो यो, यहाँ एक थोपा पानी गएको छैन।
टेस्ट पनि हुन्छ नि त, म नखाने दाल।
अहिले नै खाऊ खाना त, अहिले नै खाऊ। के हो उसलाई दाँतमा मासु लाग्यो? अब त केही दिनमा अष्टजाम सुरु हुन्छ साथीहरू, त्यसपछि त मासु खान हुँदैन 2 दिन होइन अस्मिता?
खोइ कति 6 कि 7 गते छ त्यो थाहा भएन।
शुक्रबारदेखि कि शनिबार छ हौ?
त्यही 2 दिन।
शुक्रबार कि शनिबार हाम्रो ससुराली गाउँतिर चाहिँ ऊ छ क्या साथीहरू, अष्टजाम, जहाँ चाहिँ मन्दिरहरूमा चाहिँ भजन कीर्तन गर्ने गर्छ नि रात दिन रातभरि। अनि त्यो 2 दिन चाहिँ हाम्रो ससुराली घरमा माछा मासु ल्याउनु हुँदैन। त्यही भएर बुढी लगातार अब शुक्रबारदेखि यता चाहिँ लगातार खाऊ है।
ल खाऊ। त्यस्तो पनि छैन है बापरे, 2 दिन बाँड्न सक्दिनँ कि क्या हो।
आज चाहिँ मैले दाल पकाऊ भनेको, किनभने मेरो ससुराली घरमा बेलुकाको खानामा दाल भनेको उही हो, जति भने नि सुन्दैन यिनीहरू, भन्छ हाम्रो गाउँतिर बेलुका दाल खाँदैनन्, हाँस्छन् मान्छेहरू जसको घरमा दाल पाक्छ अरे। हाम्रो त मेरो घरमा अस्मिता थाहा छ, हाम्रो घरमा दोबीमा बाबा मम्मीले चाहिँ मेरो र बाबाको फेभरेट दाल त नि जहिले दालै पकाउनुहुन्थ्यो। तर दाल लिनुहोस्,
मलाई मासुमा दाल चाहिँदैन।
चाहिँदैन, नखान त नि। अनि साथीहरू हामीलाई फेरि अस्मिता ओइ हामीलाई त फेरि त इँटा पनि मिलाउनु पर्ने छ है,
खै मलाई के भएको यस्तो खानै मन लाग्दैन, यस्तो खान मन लाग्छ। म चाहिँ अलिक मिलाउनु गएको छु, मलाई मिलाउनै आएन।
मिलाउन आएन अहिले हामी मिलाउनु पर्छ।
अङ्कलले भन्नुभयो कि मिलाएर राखेपछि थाहा पाइन्छ कतिवटा छ।
ल ल अहिले खाना खाऊँ न, खाना खाएर बाबुलाई सुताऊ है पहिला, नभए त बाबु त रुको रुई गर्छ फेरि हामी निरै आउँछ।
ल ल
काम चाहिँ अहिले नै किन सकाएको भन्ने साथीहरू, अब धेरै दिन छैन। मिस्त्री कुन दिनदेखि आउँछ मिस्त्री
अङ्कलले उता काम गर्दै हुन्छ अर्को ठाउँ कि भन्नुभयो, त्यहाँ सक्यो भने यता आउँछु।
यता आउने? हामीले चाहिँ सामान चाहिँ जुटाउनु पर्यो नि त होइन, सामान चाहिँ जुटाइराख्नु पर्यो साथीहरू, किनभने मिस्त्री आएको बेला त सबै सामान चाहिँ रेडी छ भने चाहिँ छिट्टै पनि हुन्छ, सजिलो पनि हुन्छ। ल केही दिन मात्रै छ अब यो हाम्रो कोठा यसरी हेर्नलाई, हेर्नु है साथीहरू, अब केही दिन मात्रै छ यो माटोहरू, अब केही दिनमा यो सबै सबै चेन्ज हुने। अनि अस्मिता यो भाग यति भाग नि माटो छोडिदिन भन्नु, अनि चुल्हा राख्नलाई हुन्छ। मैले
मैले त्यो आइडीलाई भनेको छु एउटा चुल्हा बनाइदिनु भनेर। त्यो ठुलो आमाको पनि त्यस्तै छ।
ल गाइस, अब खाना खाऊँ, त्यसपछि काम सुरु हुन्छ हाम्रो। अहिले एकछिनमा इँटा मिलाउने काम। मोटो लुगा लगा न हौ, मोटो लुगा लगा एउटा, नभए ओढ्ने ओढ एउटा, मम्मी जस्तै ओढेर आइज। हामी उहाँ के भन्छ त्यो इँटा मिलाउन गएको मम्मी ओढ्ने दिन त एउटा
यो चाहिँ छिटो लिइहाल्छु।
तोलिहाल्यो। अब आज त्यो ट्र्याक्टरमा झराएको छ क्या साथीहरू इँटाहरू। अनि ठ्याक्कै कति हामीले कति झराएको छ, 500 पिस। अहिले चाहिँ हामी 500 पिस झराएको साथीहरू। अनि 500 पिस छ कि छैन भनेर चाहिँ मिस्त्रीले चाहिँ भन्नुभयो क्या, किनभने उहाँले नै झराइदिनु भयो नि त नि, उहाँले नै चाहिँ हामीलाई चाहिँ गरिदिनु हुँदैछ क्या सबै कुरा। हामीले चाहिँ डाइरेक्ट कतै जानु परेन, जे जस्तो होइन इँटा भयो, सिमेन्ट भयो, अनि त्यहाँदेखि रड भयो, उहाँको कन्ट्याक्ट अनुसार नै उहाँले झराउनुहुन्छ क्या, उहाँले चाहिँ हामीलाई झारिदिनुहुन्छ सबै कुराहरू। अनि उहाँले नै भन्नुभयो झार्ने बित्तिकै तिमीहरू हेरिहाल्नु, अब आज चाहिँ झारेको हो, अब गर्नु पऱ्यो नि त होइन गाइस, गरिहाल्छौँ भनेको क्या आजको आजै। तातो तातो गानिहाल्नु, तातो तातो अस्मित तातो तातो गरिहाल्नु होइन बुढी। टाउकोमा ले न, मेन त टाउकोमा ले, टाउकोमा शीत पर्छ हो। स्प्राइट खाना खाइहालेँ बाबुको बर्थडेमा, बिर्सिन्छु म भन्नलाई यो कुरा।
त्यो एक महिना हुन
अनि खोकीलाई त पनि एक महिना हुन आँट्यो नि त। कसरी अस्मिताले मिलाएको हेर्नु न, कतिवटा गनिस त नि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37।
के के छ तर त किनकि मिला छ, मिल गर्नु जसै
हेर फेरि होला मलाई दियो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42वटा छ यहाँ।
त्यसरी हुँदैन हौ।
ल अब यो सबै गर्नु पर्यो होइन, 42वटा छ है।
बिहा छैन कसरी मिलाउ? ल छिटो छिटो मिलाऊ।
ल गन है अस्मिता, 42 छ नि। ल ल
43। ए मलाई नेपालीमा राम्ररी गर्न आउँदैन।
इङ्ग्लिसमा गर नि त। ल 43, 43 हौ भयो नि।
43 भनेको 43,
ल
44, 45, 46। होइन त्यसरी नै मिलाउन। रुक रुक, खै कतिवटा छ?
गर्नु नि तिमी। 47
47, 48, 49,
बेसी भने जोर जोरसे गर्नु कि एक्टिभ भयो क्या।
50,
किन गर्नु उनीहरू
6, 51, 52, 53। खल्टा खुल्ली छ त्यहाँ।
कति भयो?
53।
53 भयो।
के हुँदैन?
मिलाइदिनु न यो।
53।
53 भएको छ है, ठ्याक्कै 500 गर्नु पर्यो।
बापरे, जान्छ घरै बनाइरहेछ यहाँ। हेर्नु साथीहरू मेरो बुढोको काम।
होइन बालबच्चा छ नि त नि, बाल बच्चाहरू खेल्छ क्या, त्यही भएर डर लाग्छ लड्यो भने।
साथीहरू यहाँ हेर्नु न।
कति भयो अब थाहा पाइस्?
54, 55, 57 होइन?
7 गइसक्यो। ए फेरि 1 2 3 4 5 6 7 8 9 10 11।
ए विजय, त्यसरी गर्नु हुँदैन। अङ्कलले के भन्नुभयो थाहा छ? खालि मिलाइदियो, म आफै गर्छु। यसरी थाहा पाइन्छ क्या कसरी कतिवटा छ भनेर। मिस्त्रीहरूलाई आइडिया होला नि त।
म गन्छु लु जा। 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 26 27 28 29 30 31 32 34 35 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55वटा भइसक्यो।
बापरे, विश्वास छैन। यहाँ हेर्नु न साथीहरू मेरो बुढालाई एकदम छ पैसामा त बा मक्कीको के भन्छ घि निकाल्छ। अनि कसरी 57? म भनिरहेको छु 55, 56,
56, 56, 56। अब यहाँ फेरि 57, उता जाऊ त अलिकति।
57। फेरि बापरे छक्क परेपछि तिमीलाई हेरेर।
57, 58, 59,
ल भयो, एउटा उता 60, तल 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 खोद्लीमा तल तल उता यता यता यता। त्यहाँ
60। यहाँ कसरी आयो ट्र्याक्टर भन्दा?
यता यो टाटी छ नि, जुन टाटी छ नि, यो पुरै यो टाटी छ नि, यो टाटीलाई पुरै उखाल्नु भयो क्या अङ्कलले।
61, 62 है।
खोइ म थिइनँ, टाटी साटी उखालेको थियो।
3, यहाँ ध्यान दिनु ल। 64, 65। ल भन्नु।
24, ओइ बिस्तारै गर न यार। 25 ल्यो, 26 ल्यो, बिस्तारै ल्यो, 27, 28, 29, 30। ओ ल तिमी यता आउँछौ त सिफ्ट गर्ने?
कतै
कति भयो मैले बिर्सेँ? 28 कि 38?
मलाई के थाहा त, म गन्दिनँ।
ल 28 भयो।
यदि 10 कम भयो भने बुझिहाल्नु।
बुझिहाल्नु नि, 10 कम भयो भने बुझिहाल्नु। ल 28 गाइज, हामी त बिर्सेँ यार, तपाईँहरूले काउन्ट होला है कति ठ्याक्कै कति भने मैले लास्टमा? 28 भने कि 38 भन्यो?
28 होला।
ए तिमी घरिघरि भन्छौ यहाँ थाकेँ थाकेँ गली बिजै, अनि यहाँ मेरो माइन्ड डिस्टर्ब भइरहेछ। ल 28 भनौँ, के भन्नु त अब बिर्सेँ यार साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ थाहा होला नि कति भयो, कमेन्ट गरिदिनु होला है 28 कि 38। मलाई त यो घरमा पनि ओके नै छ साथीहरू। यो घरमा बस्दाखेरि पनि, यस्तो माटोमा बस्दाखेरि पनि मलाई ओके नै छ, मलाई कुनै गुनासो छैन होइन। अस्मितालाई नै खालि के लाग्छ भने, कहाँ बाबु सुतिसक्यो, दुधु माग्दैछ,
के भयो? झार्न छु उल्टा छु म।
बोलाउनु भयो।
ए बाबु त म फाँदै आउँदैछु।
ल ल ल ल गाइस, सासूले चाहिँ बाबु उहाँ दुध खाने भनेर चाहिँ बिउजिसक्यो, अब हामी जानुपर्ने। मेन त सासू मम्मीलाई खै के भूत चढेको साथीहरू, उहाँलाई चाहिँ चाहियो कि चाहियो पलस्तर भनेर झर्किनुहुन्छ। अब हामी छोरी ज्वाइँले गरिदिन आँटेको ठिकै छ नि त। यो घरमा त अब भन्ने हो भने उहाँको इच्छा पुरा गरिदिन सोचेको क्या साथीहरू। बिचरा अब भन्ने हो भने उहाँको बुढा पनि हुनुहुन्न, अब छोरी मात्रै छे होइन। सो गरिदिउँ साथीहरू,
यहाँ हेर्नु न, साइड साइडमा सबैको पक्का घर छ। यहाँ पुरा यसरी दबाले घैरेको छ। मलाई पनि त्यस्तै घैर्नु मन लागिरहेछ यसरी। यता चाहिँ टाटीको गेट छ नि, मलाई पनि लोहाको गेट दिन मन लागिरहेछ। तर बिस्तारै बिस्तारै म पनि दिन्छु साथीहरू, अहिले नभए पनि अर्को साल, अर्को साल नभए फेरि अर्को साल आइहाल्छ नि, होइन विजय?
के भने
यो टाटीको सट्टा लोहाको गेट पनि दिन्छु 2-3 वर्षमा।
मलाई त एउटै गुनासो लाग्दैन साथीहरू, एउटा गुनासो लाग्दैन मलाई त। किनभने म सानैदेखि, देखिँदैन होला अलिकति फोकस गर न, म त सानैदेखि होइन साथीहरू छतवाला घरमै जन्मेको हो। अस्मिता म जन्मिँदाखेरि पनि सानोमा हाम्रो छतवाला घर नै थियो। तर म यहाँ आउँदाखेरि अचानक कहिले पनि लागेन म यस्तो घरमा सुत्न सक्छु, टिना छ मलाई के हुन्छ भनेर कहिले सोच्दिनँ। झन् पानी पर्दाखेरि त यो असिना पानी पर्छ नि, झन् मलाई निन्द्रा बढी आउँछ, डिस्टर्ब हुँदैन साथीहरू त्यसको साउन्डले टिनामा पर्दाखेरि, मलाई त आनन्द लाग्छ।
कस्तो मेरो कुरा सही भयो।
के भयो सही?
म भनेको थिएँ नि बिहेभन्दा पहिला,
उसले बिहेभन्दा पहिले नै हामी सरस्वती पूजामा भेटेको थियौँ कि साथीहरू।
एकछिन म भन्दैछु।
अस्मिता सरस्वती पूजामा त भेटेको नि,
उसलाई चाहिँ मैले के भनेको थिएँ, उसले चाहिँ मलाई के भनेको थियो, मसँग बिहे गर्नुपर्छ तिमीलाई, म तिमीसँग बिहे गर्छु। अनि मैले के भने, यदि मसँग बिहे गर्नु मन छ भने घर जानुपर्छ तिमीलाई। अनि ए हुन्छ भइहाल्छ, ल भइहाल्यो साथीहरू।
त्यो त तिमीले जिस्केर भनेको, मैले पनि जिस्केरै एन्सर दिएको।
अनि रियालिटी पनि भइहाल्यो नि त साथीहरू।
रियालिटी त अब तिमीले जान्नुपर्ने, किन बोल्यो त्यसरी?
अनि म सोचिरहेको थिएँ म एक्लै छोरी छु, म ल्याउँछु त ल्याउँछु, जोसुकै मेरो बुढा होस् म त घर ज्वाइँ ल्याउँछु त ल्याउँछु।
त्यतिखेर तिमीले मजाकले भनेको, अनि पछि धेरै वर्षपछि तिमीले के भनेको थियौ कि विजय मैले त्यसरी तिमीलाई भने तर म त बस्दिनँ घर चाहिँ, मलाई मन पर्दैन आफ्नो माइतमा बिहे गरेर बस्नु।
साथीहरू जे कुरा नगरे नि त्यही कुरा भइहाल्छ।
झट्का तिमीले लागेन, तिमीलाई त माइतमा बस्नु ओके हो, झट्का त मलाई लाग्यो साथीहरू, आफ्नो बाबामा छोडेर मलाई यहाँ बस्नु पर्यो, यसरी
मलाई त राम्रै लागिरहेछ, म पनि बसेँ नि त,
यस्तो झट्का लाग्यो मलाई।
केही हुँदैन।
तर मैले के सोचेको थिएँ, बुढेसकालमा सायद मलाई चाहिँ ससुराली घर बढी हेर्नुपर्छ भनेर सोचेको थिएँ, तर जवानीमा यस्तो भयो। यो चाहिँ
त्यो त इक्जामले को हामीलाई यो इक्जाम पास गर्नुपर्छ।
कसले इक्जाम भगवान्ले?
यहाँ हेर्नु कसको कसको बुढा साथीहरू यस्तो छ, बुढी बिना मुख यस्तो छ बुढा, हेर्नु न।
तिमीले फेस लाएनौ?
म त लगाइसकेँ, अघि नै नुहाइसकेको छु।
अब काम गरेपछि धुलो लाग्यो, धुलो लागेपछि फेस वास गर्नु पर्यो, फेस वास गरेन भने राम्रो देखिँदैन, राम्रो देखिँदैन भने बुढी रिसाउँछ, घुरे फेरेर फेरि बुढीमै आउँछ नि त।
ए हावा म रिसाउँदिनँ।
बुढीको लागि भए पनि ह्यान्डसम बन्नुपर्छ केटा हो जवानीमै। अब बुढेसकाल लागेपछि त छाला च्याउरी परेर यस्तो हुन्छ, मुख नधोए पनि चल्छ।
बुढेसकालमा पनि मुख धोएर सुत्नुपर्छ तिमीलाई।
यो मैले बुढीको लागि गरेको, बुझिस्?
ए
यहाँ चाहिँ साथीहरू हामीले डाइपर निकालेको कि, हेर्नु न, कुडलको कुडर्स प्यान्ट्स। अनि यसमा चाहिँ कुपन पऱ्यो यार साथीहरू। अब स्क्र्याच गरौँ ल अस्मिता। तिमीलाई देखाइरहेको छैन, you can change. के पऱ्यो होला है, के पऱ्यो, के पऱ्यो? 10 लाख परेपछि त तेरो छतवाला घर रेडी हुन्छ होला।
कहाँ हुन्छ छतवाला घरमा अहिले 40-50 लाख चाहिन्छ, 10 लाखले हुन्छ। जे भए पनि तिम्रो घरको बाउन्ड्री चाहिँ बन्छ है। ल साथीहरू, के पर्यो कुपनमा? कुपनमा के पर्यो है? पर्यो ल, धेरै चाहिँदैन मलाई चाहिँ, 1 तोला सुन पऱ्यो हुन्छ बुढी। लु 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 लु, के पर्यो के पर्यो के पर्यो? अहिलेको सबभन्दा जल्दो बल्दो महँगो। All the best in next Packet.
coupon.
साला तँलाई के अब किन्दिनँ म यो कम्पनी। जा, के लेखेको छ हेर्न, all the best in next packet.
Next pack. नौटङ्की।
नौटङ्की खालि हामीलाई यो कुपनको लोभले झुक्याउन आँटेको।
झुक्क्याउँछ।
साला तँलाई यो कम्पनी दिनु पर्दैन के? एउटा भले एउटा चाहिँ डाइपरको बदला डाइपर दिनु पर्दैन?
ठुलो बोरा डाइपर।
एउटा यो 100 रुपियाँको डाइपर दिए पनि हुन्थ्यो होला हौ। ल तैँले चाहिँ मलाई यसरी यसरी झुक्याइस्, तँलाई पनि लु जा, जा अब यहाँ जा। लु गाइज, रात पऱ्यो यार आज। आज बढी बन्यो यार साथीहरू, यत्रो 500 इँटा गनियो बुढाबुढी। अब घरलाई पक्की बनाएर सासू मम्मीलाई खुस पारिदिनु पर्यो पहिला त, किनभने सासू मम्मीको एउटै इच्छा छ, अब पहिले खालि उहाँको घर आँगन प्लस्तर हुनु पर्यो र यो बर्खा महिनामा चाहिँ उहाँलाई चाहिँ एकदम यो हिलोदेखि एकदम राहत मिलोस्। हाम्रो घर यो ससुराली घर चाहिँ बर्खा महिनामा कस्तो हुन्थ्यो साथीहरू, मेरो पुरानो भिडियोमा एउटा गेम खेलेको छौँ नि हामीले, फ्लिप the बोतल कि समथिङ के game, A rock paper scissor game, rock paper scissor game खेलेको छौँ। त्यसमा हेर्नु त साथीहरू, हामीले हिलोमै खेलेको थियौँ, किनभने त्यतिखेर यो गेम खेल्दाखेरि मैले भनेकै हो कि सुक्खा हुन्छ होला भनेर प्लान गरेको दिनमा चाहिँ पानी परिदियो। अनि पानी परेपछि हामीले प्लान क्यान्सल नगरेर हिलोमै खेलिदिएको थियौँ। यस्तो हिलो भएको थियो नि साथीहरू, अनि त्यही भएर भनेको क्या साथीहरू, बाइक घुमाउन नै मलाई गाह्रो हुन्थ्यो, त्यही भएर चाहिँ लु अब मलाई पनि सजिलो भयो नि त साथीहरू होइन। नभए मेरो बाइक म धोएर ल्याउँथेँ, आँगनमै मलाई घुमाउँदाखेरि मेरो बाइक हिलोमा डुबिहाल्थ्यो, त्यस्तो हुन्थ्यो क्या साथीहरू। तर हजुरबुवा अहिले पनि भन्दै हुनुहुन्छ तिमीहरू के गरेको त्यस्तो, माटो नै ठिक छ भनेर। अनि हजुरआमा के भन्दै हुनुहुन्छ, अब त डर लाग्छ झन्, पानी परेको बेला त काबा पर्छ नि साथीहरू, चिप्लो, त्यसमा लड्यो भने टाउको फुट्छ, यस्तो हिलोमा लड्दा त केही पनि हुँदैन थियो। ठिकै छ साथीहरू, मेरो सासू मम्मी बोल्न सक्नुहुन्न, उहाँको इच्छा अब पुरा गरिदिनु पर्यो। अस्मिता जब लभ गर्थ्यो नि साथीहरू मसँग चाहिँ, मेरो सासू मम्मीले चाहिँ अस्मिताले सपोर्ट गर क्या, होइन केटा यही केटा गर भनेर, यही केटा गर भनेर त भन्नु भएन, तर अस्मिताले मसँग चाहिँ बोल्दाखेरि चाहिँ कहिले गाली गर्नु भएन। र मलाई यतिसम्म पनि थाहा छ, मेरो र अस्मिताको झगडा पर्दाखेरि चाहिँ बरु साइडबाट गाली गर्नुहुन्थ्यो, तै खराब छेस् अस्मितालाई, तै खराब छेस्, तै निम्खुस छेस्, तै विजयलाई चाहिँ ऊ जबरजस्तीको रिस उठाउँछस् भनेर चाहिँ बरु भन्नुहुन्थ्यो क्या। जे होस् अनि त्यो कुरा सम्झिन्छु क्या। जे होस् मलाई चाहिँ उहाँले चाहिँ एक आँखाले नै भन्नाले साथीहरू हेर्ने बित्तिकै कहिले पनि नाइ नभन्नुभयो, हेर्ने बित्तिकै सपोर्ट गर्नुभयो, हेर्ने बित्तिकै केटो राम्रो छ भनेर चाहिँ विश्वास गर्नुभयो। र त्यो सम्झेर म अहिले चाहिँ उहाँको इच्छा, खासमा उहाँको पर्सनल उहाँको इच्छा चाहिँ पुरा गर्न चाहन्छु। अनि साथीहरू रात निकै पऱ्यो यार साथीहरू, सुत्नु पऱ्यो। अब आज चाहिँ इँटा मात्रै झरेको छ, अब बिस्तारै गिट्टी झर्ला, अनि अब के के रडहरू सरसामान के भन्छ सिमेन्टहरू के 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 गिट्टी सिट्टी अब के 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 बिस्तारै झार्नु पऱ्यो। अब मिस्त्री कुन दिन फ्री हुन्छ नि आउँछ, अहिले त उहाँले सामान मात्रै झराइदिँदै हुनुहुन्छ, सामान मात्रै झारिदिँदै हुनुहुन्छ। अब बिस्तारै उहाँले चाहिँ अब कुन दिन उहाँ फ्री हुन्छ त्यसपछि उहाँ काममा लाग्नुहुन्छ, यहाँ आउनुहुन्छ। त्यसपछि अस्मिताको घरको पुरै लुक चेन्ज हुन्छ साथीहरू। म पनि लुक चेन्ज हेर्न चाहन्छु यार मेरो ससुराली घरको। म सुरुमा अस्मिताको घर आउँदाखेरि अस्मिताको यो भराङ घरको तल जुन पक्कीको छ नि साथीहरू, त्यो पनि थिएन, पुरै माटोको थियो। त्यसपछि म एकैचोटि धेरै सालपछि एकचोटि आएँ अस्मिताको घरमा खसी मासु खानालाई। अस्मिताको घरमा चाहिँ ठुलो खसी काटेको थियो, अनि आउनु भनेर बोलाएको थियो। अनि हामी चाहिँ आएको थियौँ 8 बजे राति। 8 बजे किन आएको भनेपछि मलाई लाज लाग्थ्यो, म दिउँसो जान्न, धेरै मान्छेहरू हुन्छ होला भनेर 8 बजे तिर बोलाएको थियौँ हामी 3जना, म मेरो दाइ अनि एउटा भाइ लिएर आएको थिएँ म। त्यतिखेर चाहिँ आएको थिएँ। त्यतिखेर आउँदाखेरि डाइरेक्ट पक्कीको थियो। र त्यसपछि एकचोटि आएँ म अस्मिताको घर भन्ने हो भने बिहाभन्दा अगाडि चार पाँचचोटि चाहिँ चार पाँचचोटि होइन, एकचोटि त्यही माटोको घर थियो, एकचोटि आएँ। त्यसपछि आएँ म माटोको घरमा दुईचोटि आएँ साथीहरू। एकचोटि बिहे थियो अस्मिताको काकाको, बोलाउनु भएको थियो, म आएको थिएँ। अनि अर्कोचोटि चाहिँ एउटा साथी लिएर आएको थिएँ म +2 पढ्दाखेरि होइन, दुईचोटि भयो त्यतिखेर, दुईचोटि माटोको घर थियो। अनि तेस्रोचोटि आउँदाखेरि मेलामा आएको थियौँ, त्यतिखेर पक्कीको थियो। त्यसपछि खसी काटेको बेला चारचोटि नै आएको थिएँ, पाँचचोटि होइन चारचोटि आएको थिएँ साथीहरू।
दुईचोटि माटो घर हुँदाखेरि अनि दुईचोटि चाहिँ पक्कीको घर बनिसकेको थियो। त्यसपछि लुक कहिले चेन्ज भएको छैन। त्यसपछि लुक मैले हेरे अनुसार म अब यस्तै छ। अब यसपालि चाहिँ अब प्लास्टर गरेर अलिकति लुक राम्रो देखिन्छ होला साथीहरू। ल गाइज, अब सुतौँ, रात परिसक्यो है साथीहरू। ल मेरो युट्युब फ्यामिली, भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद मेरो युट्युब फ्यामिली। र हाम्रो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब नगरिकन नजानु होला साथीहरू है। र साथीहरू, यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। सबैजना स्वस्थ मस्त र व्यस्त रहनु होला है। बाई।